नमस्कार मित्रहरू, आजदेखि हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोगका पाठ्यक्रम आधारित रहेर नमुना प्रश्न पत्र लिएर आउने प्रयास गरेका छौँ र आज हामी त्यसै सिलसिलामा नमुना प्रश्न पत्रको मोडल सेट 1 लिएर आइसकेका छौँ। यो भिडियो तपाईहरुको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यही चैत्र 3 गते हुने माध्यमिक तहको परीक्षाको लागि अति नै महत्त्वपूर्ण हुनेछ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यदि पहिलो पटक तपाईँ हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लागौँ अब आजका प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेका छन्। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? क बृहस्पति, ख शनि, ग अरुण, घ मङ्गल। र सही जवाफ हुन्छ अप्सन नम्बर ख शनि। यसको सही जवाफ हुन्छ अप्सन नम्बर ख शनि। सबैभन्दा बढी उपग्रह भएको ग्रह शनि हो। त्यस्तै प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस प्रकार रहेका छन्। विचित्रताको महादेशको नामले चिनिने महादेश कुन हो? विचित्रताको महादेशको नामले चिनिने महादेश कुन हो? क एसिया महादेश, ख युरोप महादेश, ग अस्ट्रेलिया महादेश र घ अफ्रिका महादेश। र यसको सही जवाफ हुन्छ अप्सन नम्बर ग अस्ट्रेलिया महादेश। सही जवाफ हुन्छ ग अस्ट्रेलिया महादेश। प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। भूकम्प उत्पत्ति भई कम्पन सिधै पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? भूकम्प उत्पत्ति भई कम्पन सिधै पृथ्वीको सतहमा आइपुग्ने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर, एपिसेन्टर, फोकस, लाभा। सही जवाफ हुन्छ एपिसेन्टर। जहाँ भूकम्प उत्पत्ति हुन्छ त्यसलाई हाइपोसेन्टर भन्छ र भूकम्प उत्पत्ति भएर बाहिर निस्किने जुन केन्द्र हुन्छ त्यो बाहिरी सतहलाई एपिसेन्टर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? खुम्बु, लामटाङ, कोशी, सेफक्सुन्डो। र सही जवाफ हुन्छ लामटाङ। नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ हो। अब धेरै किताबमा खुम्बु लेखेको पाउनुहुन्छ, तर आयोगले पोहोर साल नै यो प्रश्न सोधिसकेको छ। त्यो र नेपालको सबभन्दा ठुलो हिमनदीमा लामटाङ सही जवाफ रहेको छ। र त्यस्तै पालो प्रश्न नम्बर 5 को रहेको छ। नेपालको कुन जिल्लामा बढी जुनार खेती गरिन्छ? नेपालको कुन जिल्लामा बढी जुनार खेती गरिन्छ? जुम्ला, कास्की, सिन्धुली, मकवानपुर। र जुनार खेती बढी हुने जिल्ला सिन्धुली रहेका छन्। त्यस्तै पालो प्रश्न नम्बर 6 को रहेको छ। कुन मल्ल राजाले आफ्नो शालिगमा टाउको माथि चरा बनाएका थिए र जबसम्म के रे म सधैँभरिको लागि जिउँदो रहने भनेर घोषणा गरेका थिए? कुन राजाले आफ्नो शालिगमा टाउको माथि चरा बनाउन लगाएका थिए? यक्ष मल्ल, योगनरेन्द्र मल्ल, जयप्रकाश मल्ल, जगज्योति मल्ल। र यसका सही जवाफ हुन्छ योगनरेन्द्र मल्ल। जुन राजा मर्दा 31 जना रानीहरू सती गएका भेटिन्छ। त्यस्तै प्रश्न नम्बर 7, बौद्ध धर्मको तक्षशिला विहार कुन देशमा पर्दछ? बौद्ध धर्मको तक्षशिला विहार कुन देशमा पर्दछ? भारत, थाइल्यान्ड, पाकिस्तान, नेपाल। सही जवाफ हुन्छ पाकिस्तान। पा त भन्ने याद गर्ने, पा भनेको पाकिस्तान, त भनेको तक्षशिला विहार। त्यस्तै प्रश्न नम्बर 8, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो? क अमेरिका, ख भारत, ग जापान, घ बेलायत। र सही जवाफ हुन्छ ख भारत। नेपालको सबभन्दा बढी सामान निकासी हुने देश भारत रहेको छ। प्रश्न नम्बर 9, व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? क जय पृथ्वीबहादुर सिंह, ख जयस्थिति मल्ल, ग पृथ्वीनारायण शाह र घ राजा महेन्द्र। र यसका सही जवाफ हुन्छ व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा जयस्थिति मल्ल। त्यस्तै प्राविधिक आयो भने वीर शमशेर र छात्रवृत्ति आयो भने पृथ्वीनारायण शाह हुन्छ। र प्रश्न नम्बर 10, क्यामेराको आविष्कार कसले गरेका थिए? क्यामेराको आविष्कार कसले गरेका थिए? Henry Ford, Joseph Niepce, Louis Daguerre, Brigret। भनेको क्यामेराको आविष्कार कसले गरेका थिए? र सही जवाफ हुन्छ जोसेफ नियसी। क्यामेराको आविष्कार जोसेफ नियसीले गरेका थिए। त्यस्तै पालो प्रश्न नम्बर 11 को रहेको छ, दिगो विकासका लक्ष्यहरूमध्ये कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षाको व्यवस्था गरेको छ? दिगो विकासका लक्ष्यहरूमध्ये कति नम्बरका लक्ष्यमा गुणस्तरीय शिक्षाको व्यवस्था गरेको छ? क लक्ष्य नम्बर 2, ख लक्ष्य नम्बर 4, ग लक्ष्य नम्बर 5, घ लक्ष्य नम्बर 3। र सही जवाफ हुन्छ अप्सन नम्बर ख लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षाको व्यवस्था गरेका थिए। यहाँ 17वटा लक्ष्यका व्यवस्था छन्। यो दिगो विकासमा जम्मा 17वटा लक्ष्य रहेका छन् र लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षाको व्यवस्था रहेको पाइन्छ। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घमा स्थायी सदस्य राष्ट्रमा नपर्ने देश कुन हो? संयुक्त राष्ट्र सङ्घमा स्थायी सदस्य राष्ट्रमा नपर्ने देश कुन हो? पोल्यान्ड, बेलायत, अमेरिका, फ्रान्स। स्थायी राष्ट्रमा 5वटा राष्ट्र पर्छ, A B C F R. ABC for A भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, एफ भनेको फ्रान्स, आर भनेको रुस। यहाँ नपर्ने कुन त? पोल्यान्ड पर्दैन। 5 स्थायी राष्ट्रहरूमा पोल्यान्ड पर्दैन। र प्रश्न नम्बर 13, कुन सार्क शिखर सम्मेलन नेपालमा भएको हो? तलका मध्ये कुन सार्क शिखर सम्मेलन नेपालमा भएको हो? 11औं शिखर सम्मेलन, 16औं शिखर सम्मेलन, 12औं शिखर सम्मेलन र दोस्रो शिखर सम्मेलन। र नेपालमा भएका शिखर सम्मेलन कुन हो त? अप्सन नम्बर क 11औं शिखर सम्मेलन। नेपालमा तेस्रो नम्बरका, 11औं नम्बरका र 17औं नम्बरका शिखर सम्मेलन भएका थिए। 3, 11 र 17 नम्बरका शिखर सम्मेलन 3 पटक नेपालमा गरिएका हो र हालसम्म 18वटा सम्पन्न भइसकेका छन्। 3, 11 र 18 नेपालमा भएको शिखर सम्मेलन हो। त्यस्तै प्रश्न नम्बर 14, सबैभन्दा पहिला मदन पुरस्कार पाउने महिला को हुन्? सबैभन्दा पहिला मदन पुरस्कार पाउने महिला को हुन्? क पारिजात, ख झमक घिमिरे, ग नीलम निहारिका र घ अनुराधा कोइराला। र सबैभन्दा पहिला मदन पुरस्कार पाउने महिला पारिजात हुन्। त्यस्तै पालो प्रश्न नम्बर 15 को रहेको छ, आइसिसी अन्तर्राष्ट्रिय मञ्चमा एकै खेलमा सर्वाधिक 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशका र को हुन्? आइसिसी अन्तर्राष्ट्रिय मञ्चमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कुन देशका र को हुन्? क मोइन अली बेलायत, ख इमरान खान पाकिस्तान, ग असिफ करिम केन्या र घ महबुब आलम नेपाल। र यसका सही जवाफ हुन्छ महबुब आलम नेपाल। त्यस्तै अर्को प्रश्न रहेका छन्। अब हामी शिक्षा खण्डमा कुरा गर्छौँ। 15वटा प्रश्न जिकेका थिए जुन निम्न माध्यमिक तहका करिकुलम अनुसार छन् र 20वटा प्रश्न शिक्षाबाट हुन्छ। हामी अब शिक्षामा कुरा गरौँ। प्रश्न नम्बर 16, शिक्षाको प्रगतिशील कार्य केसँग सम्बन्धित छ?
शिक्षाको प्रगतिशील कार्य केसँग सम्बन्धित छ? क संस्कृतिको संरक्षण गर्नु, ग संस्कृतिको हस्तान्तरण गर्नु, ग संस्कृतिको सुधार गर्नु र ग संस्कृतिमा आमूल परिवर्तन गर्नु। र शिक्षाको प्रगतिशील कार्य भनेको संस्कृतिमा सुधार गर्नु हो। प्रश्न नम्बर 17, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सन नम्बर क 2028 साल भाद्र 5 गते, अप्सन नम्बर ख 2028 साल भाद्र 25 गते, अप्सन नम्बर ग 2028 साल भाद्र 20 गते र अप्सन नम्बर घ 2028 साल भाद्र 15 गते। र पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल भाद्र 5 गते भएको हो। त्यो र सही जवाब क हुन्छ। त्यस्तै पालो प्रश्न नम्बर 18 को रहेको छ, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यहरू कतिवटा रहेका छन्? हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यहरू कतिवटा रहेका छन्? क 5वटा, ख 6वटा, ग 10वटा र घ 9वटा। सही जवाफ हुन्छ विकासात्मक मनोविज्ञानका उद्देश्यहरू हर्लकले 6वटा बताएका छन्। र सही जवाफ हुन्छ अप्सन नम्बर ख। त्यस्तै प्रश्न नम्बर 19 मा लागौँ। प्री ग्याङ एज पूर्व बाल्य के अरे प्री ग्याङ एज, प्री भनेको पूर्व समूहको उमेर, पूर्व समूहको उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? प्री ग्याङ एज भन्नाले कुन अवस्थालाई जनाउँछ? पूर्व बाल्यावस्थालाई, उत्तर बाल्यावस्थालाई, शैशव अवस्थालाई वा किशोरावस्थालाई? प्री ग्याङ एज भन्नाले कुन अवस्थालाई जनाउँछ? र यसका सही जवाफ हुन्छ पूर्व बाल्यावस्था। प्री ग्याङ एज भन्नाले पूर्व बाल्यावस्था हुन् भने ग्याङ एज भन्नाले उत्तर बाल्यावस्था हो। त्यस्तै प्रश्न नम्बर 20, वृद्धिका सम्बन्धमा कुन कथन ठिक हो? वृद्धिका सम्बन्धमा कुन कथन ठिक हो? क यो परिमाणात्मक हुन्छ, ख यो गुणात्मक हुन्छ, ग यो मापनयोग्य हुँदैन र घ निरन्तर चलिरहने प्रक्रिया हो। र वृद्धिका सम्बन्धमा ठिक रहेको भनाइ छ अप्सन नम्बर क, यो परिमाणात्मक हुन्छ, यो शारीरिक परिवर्तन हो। र त्यस्तै प्रश्न नम्बर 21, सिकाइ भन्नाले के बुझिन्छ? सिकाइ भन्नाले के बुझिन्छ? सिकाइ विकास हो, सिकाइ परिवर्तन हो, सिकाइ परिपक्वताको then हो, सिकाइ सकारात्मक र स्थायी परिवर्तन हो। यहाँ उत्कृष्ट अर्थात् सर्वोत्तम सिकाइको परिभाषा कुन हो? सिकाइ भन्नाले सर्वोत्तम रूपमा के बुझ्ने? सही जवाफ हो अप्सन नम्बर ग, सिकाइ भनेको कुनै पनि प्राणीको व्यवहारमा आउने स्थायी र सकारात्मक परिवर्तन हो। त्यो भएर ग सही जवाफ हुन्छ। त्यस्तै पालो प्रश्न नम्बर 22 को रहेको छ। एकमा एकले भाग गर्दा, एकमा एकले भाग गर्दा भागफल 1 आउँछ भनी सिकाइएका शिक्षकले विद्यार्थीलाई 0मा 0ले भाग गर्दा भागफल 0 आउँछ भन्ने विद्यार्थीले जवाब दिन्छ भने यहाँ सिकाइको कुन स्थानान्तरण भएको मानिन्छ? एकजना शिक्षकले आफ्ना विद्यार्थीलाई एकमा एकले भाग गर्दा भागफल 1 आउँछ भनी कुरा सिकाइएका छन् र विद्यार्थीलाई 0मा 0ले भाग गर्दा कति भागफल आउँछ भन्दा उत्तरमा 1 आउँछ भन्ने जवाब पाएको छ भने यो सिकाइको कुन स्थानान्तरण हो? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण वा समतलीय स्थानान्तरण? यसको सही जवाफ हुन्छ नकारात्मक स्थानान्तरण, किनभने एकमा एकले भाग गर्दा भागफल 1 आउँछ तर 0मा 0ले भाग गर्दा भागफल 1 आउँदैन। अर्थात् पहिला सिकेका ज्ञानले अर्को ज्ञानलाई बाधा गरेको छ, असर गरेको छ, त्यो भएर यो नकारात्मक स्थानान्तरणको उदाहरण हो। त्यस्तै पालो प्रश्न नम्बर 23 को रहेको छ, तलका मध्ये कुन सिकाइ सिद्धान्तमा पुनर्बलको आवश्यकता पर्दछ? तलका मध्ये कुन सिकाइ सिद्धान्तमा पुनर्बलको आवश्यकता पर्दछ? क प्याभलभको सिकाइ सिद्धान्तमा, ख स्किनरको सिकाइ सिद्धान्तमा, ग वाट्सनको सिकाइमा र घ ग्रिफिथको सिकाइ सिद्धान्तमा। र पुनर्बलको आवश्यकता पर्ने सिकाइ सिद्धान्त कसका रहेका छन्? स्किनरका रहेका छन्। स्किनरको सिकाइ सिद्धान्तमा पुनर्बलको जरुरी पर्छ, आवश्यकता पर्छ भने प्याभलभ, वाट्सन र ग्रिफिथको सिकाइ सिद्धान्तमा पुनर्बलको आवश्यकता पर्दैन। प्रश्न नम्बर 24, थर्नडाइकको सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? थर्नडाइकको प्रयत्न तथा भुल सिकाइको सिद्धान्तमा प्राथमिक नियममा कुन पर्दैन? क बहुप्रतिक्रियाको नियम, ख तत्परताको नियम, ग अभ्यासको नियम र घ प्रभावको नियम। थर्नडाइकको सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? त अ प्र पर्छ। तत्परता, अभ्यास र प्रभावको नियम पर्छ। त अ प्र पर्छ भने बहुप्रतिक्रियाको नियम माध्यमिक नियम हो, सेकेन्डरी नियम हो, यो प्राथमिक नियम होइन। त्यो भएर सही जवाफ हुन्छ अप्सन नम्बर क। त्यस्तै प्रश्न नम्बर 25, सङ्कुचित अर्थमा पाठ्यक्रम भन्नाले के बुझिन्छ? सङ्कुचित अर्थमा पाठ्यक्रम भन्नाले के बुझिन्छ? क दौडका मैदान, ख विषयवस्तु, ग व्यवहारिक ज्ञान र घ सर्वाङ्गीण विकास। सङ्कुचित अर्थमा पाठ्यक्रम भन्नाले विषयवस्तु बुझिन्छ। सङ्कुचित अर्थमा पाठ्यक्रम भन्नाले विषयवस्तु बुझिन्छ भने दौडको मैदान भनेको शाब्दिक अर्थ हो, व्यवहारिक ज्ञान र सर्वाङ्गीण विकास व्यापक अर्थ हो। प्रश्न नम्बर 26, पाठ्यक्रमको सबैभन्दा पुरानो ढाँचा कुन हो? पाठ्यक्रमको सबैभन्दा पुरानो ढाँचा कुन हो? क विषय केन्द्रित ढाँचा, ख क्रियाकलाप केन्द्रित ढाँचा, ग समस्या समाधान केन्द्रित ढाँचा र घ सिकारु केन्द्रित ढाँचा। पाठ्यक्रमको सबैभन्दा पुरानो र प्रचलित ढाँचा भनेको विषय केन्द्रित ढाँचा रहेका हो। विषय केन्द्रित सबभन्दा पुरानो र प्रचलित ढाँचा हो। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा के आधारभूत कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम आधारभूत कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्ने व्यवस्था रहेको छ? 26, 29, 30 वा 32। र सही जवाफ हुन्छ अप्सन नम्बर ग 32 पाठ्य घण्टा रहेको छ। 32 पाठ्य घण्टा रहेको छ। प्रश्न नम्बर 28, प्रश्नोत्तर विधिमा प्रश्न गर्दा कुन प्रविधि उपयोगी मानिन्छ? प्रश्नोत्तर विधिमा प्रश्न गर्दा कुन प्रविधि उपयोगी मानिन्छ? Apple, smart, power, computer. र सही जवाफ हुन्छ अप्सन नम्बर क एप्पल टेक्निक प्रयोग गरिन्छ। ए भनेको आस्क क्वेसन, पी भनेको पाउज वाइल, अर्को पी भनेको पिकअप वान, अर्को एल भनेको लिसन केयरफुली, ई भनेको इभ्यालुएट भनेको एकजनालाई प्रश्न सोध्ने, त्यसपछि एकछिन रुक्ने, एकजनालाई उठाउने, प्लिज दिएका एन्सर ध्यानले सुन्ने र उसका एन्सरका इभ्यालुएट गर्ने अर्थात् मूल्याङ्कन गर्ने। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा प्रयोग गर्ने प्रविधि टेक्निक एप्पल टेक्निक रहेका हो।
र त्यस्तै प्रश्न नम्बर 29, ग्लोब कस्तो शैक्षिक सामग्री हो? ग्लोब कस्तो शैक्षिक सामग्री हो? स्थूल, अर्धस्थूल, सूक्ष्म र दृश्य। र ग्लोब भनेको कस्तो शैक्षिक सामग्री हो? ग्लोब भनेको स्थूल शैक्षिक सामग्री हो। ग्लोब भनेको स्थूल हो। त्यस्तै पालो प्रश्न नम्बर 30 को रहेको छ। पालो प्रश्न नम्बर 30 को रहेको छ, विद्यार्थीको कमी कमजोरी सुधार गर्ने मूल्याङ्कन कुन हो? विद्यार्थीको कमी कमजोरी सुधार गर्ने मूल्याङ्कन कुन हो? निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निरन्तर मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन। कुन मूल्याङ्कनले विद्यार्थीको कमी कमजोरीलाई सुधार गर्दछ? र सही जवाफ हुन्छ निर्माणात्मक मूल्याङ्कन। सही जवाफ हुन्छ निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको कमी कमजोरीलाई सुधार गर्दछ। र त्यस्तै अर्को प्रश्न 31 नम्बरका रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कक्षा 8 को परीक्षा लिने अधिकार कसलाई दिएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कक्षा 8 को परीक्षा लिने अधिकार कसलाई दिएको हो? क विद्यालयलाई, ख शिक्षा विकास तथा समन्वय इकाइलाई, ग स्थानीय तहलाई र घ राष्ट्रिय परीक्षा बोर्डलाई। यसको सही जवाफ के हुन्छ? र यसको सही जवाफ हुन्छ स्थानीय तह। यसको सही जवाफ हुन्छ स्थानीय तहलाई यो अधिकार दिएको छ। र हामीले यहाँ हल्का गलत गरेका छौँ। ग्लोब कस्तो शैक्षिक सामग्री हो? ग्लोब स्थूल त होइन नि, ग्लोब भनेको अर्ध स्थूल सामग्री हो यो। सरी, यहाँ मिस्टेक भएको छ। ग्लोब भनेको अर्ध स्थूल सामग्री हो। ग्लोब भनेको अर्ध स्थूल सामग्री हो। हामी यहाँ मिस्टेक गरेका थियौँ, किनभने तपाईँको स्थूल सामग्री भनेको त कस्तो प्रकारका सामग्रीहरू त? स्थूल भनेको त तपाईँको दृश्यात्मक जस्तो चलचित्रहरू भयो, योहरू भनेको के हो त? स्थूल हो। तर ग्लोबहरू भयो, मोकअपहरू भयो, स्लाइडहरू भयो, नक्साहरू भयो, यो सबै भनेको अर्ध स्थूल हो यो। ल त्यस्तै पालो प्रश्न नम्बर अब हामी कतिमा जाने हो त? 33मा, के अरे 32मा। विश्वसनीयताका मापन गर्ने तरिका तलका मध्ये कुन होइन? विश्वसनीयताका मापन गर्ने तरिका, विश्वसनीयताका मापन गर्ने तरिका तलका मध्ये कुन होइन? समानान्तर प्रारूप, परीक्षण पुनः परीक्षण, सम र विषम, र अर्को जुलियस रिचार्डसन। विश्वसनीयता मापन गर्ने तरिका तलका मध्ये कुन होइन? र सही जवाफ हुन्छ जुलियस रिचार्डसन होइन, कुडर रिचार्डसन हो। सम विषम भनेको अर्ध विभाजन, सम विषमलाई अर्ध विभाजन भन्छ, आधा आधा गर्ने, जोड र बिजोड गर्ने। र त्यस्तै पालो प्रश्न नम्बर 33 को रहेको छ। एकजना शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, एकजना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षामा एकैपटक शिक्षण गर्छ भने यो कस्तो मान्यता राख्दछ? कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि विषय शिक्षण हो कि मिश्रित शिक्षण हो? एकजना शिक्षकले एकैपटकमा दुई वा दुईभन्दा बढी कक्षा शिक्षण गर्छ भने त्यस्तोलाई बहुकक्षा शिक्षण भनिन्छ। त्यस्तै पालो प्रश्न नम्बर 34 को रहेको छ। सिकाइ सहजीकरण गर्ने अनुसन्धान कुन हो? सिकाइ सहजीकरण गर्ने अनुसन्धान कुन हो? क आधारभूत अनुसन्धान, ख कार्यमूलक अनुसन्धान, ग घटना अध्ययन र ग शैक्षिक अनुसन्धान। सिकाइ सहजीकरण गर्ने अनुसन्धान कुन हो? आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, घटना अध्ययन वा शैक्षिक अनुसन्धान। सिकाइ सहजीकरण भनेको कक्षा कोठासँग सम्बन्धित भयो र कक्षा कोठासँग सम्बन्धित अनुसन्धान कार्यमूलक अनुसन्धान हो। त्यस्तै पालो प्रश्न नम्बर 35 का रहेका छन्। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कतिवटा सक्षमताहरू तोकेका छन्? शिक्षकको कतिवटा सक्षमताहरू रहेका छन्? यो शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको कतिवटा सक्षमताहरू रहेका छन्? 5वटा, 7वटा, 8वटा वा 10वटा। शिक्षकका कतिवटा सक्षमताहरू तय गरेका छन्? र यसका सही जवाब के होला त? 5, 7, 8 वा 10। सही जवाफ हुन्छ 8वटा सक्षमताहरू तय गरेका छन्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूमा पनि सेयर गर्नुहोस् र यदि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको कक्षाबाट छुटिन चाहे र आज हामी केही व्यस्तताले गर्दा यो सम्पूर्ण सेट तपाईँलाई दिन सकेन। 15वटा प्रश्न हाम्रो बाँकी बस्यो, तर अन्य अन्य सेट हाम्रो कम्प्लिट आउने एउटा प्रतिबद्धता व्यक्त गर्दै आजको कक्षाबाट छुटिन चाहन्छु। र तपाईँ यदि पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, किनभने यही चैत्र 3 गते हुने माध्यमिक तहको परीक्षा, त्यसपछि खुल्न गइरहेको प्राथमिक र निम्न माध्यमिक परीक्षाका विषयवस्तुमा आधारित भएर हामीले यस्ता नमुना सेटहरू आजबाट प्रत्येक दिन राख्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै आजको कक्षाबाट छुटिन चाहे। सम्पूर्णमा नमस्कार।